त्रिरत्न शरणम। प्रिय दर्शक नमस्कार। नेपालको पहिलो र अग्रणी बौद्ध टेलिभिजन बोधि टेलिभिजनको बुद्ध जयन्ती विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। बुद्ध सम्वत 2570 को बुद्ध जयन्ती मनाउने क्रममा हामीहरू यो बुद्ध जयन्ती विशेष कार्यक्रममा बौद्ध क्षेत्रका विद्वान, जानकार, अध्येता, साधकहरू एवं सरकारवाला व्यक्तिहरूसँग बुद्धले सिकाउनुभएका ज्ञान, यससँग जोडिएका संस्कृति र सम्पदा सम्बन्धी कुराकानी गर्दै आइरहेका छौँ। हामीसँग यो कार्यक्रममा कुरा गर्न आफ्नो अमूल्य समय दिएर पाल्नुभएका आजका हाम्रा पाहुना हुनुहुन्छ अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रका उपाध्यक्ष, धम्म डिजिटलका समेत उपाध्यक्ष रहनुभएका सहप्राध्यापक मदनरत्न मानन्धरज्यू। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हामी यो बुद्ध सम्वत 2570 को बुद्ध जयन्ती मनाइरहेका छौँ। यसमा हामीहरूले भगवान बुद्धका यावत शिक्षाहरू, जीवनोपयोगी शिक्षाहरू के कसरी पालन गर्नुपर्छ, बुद्ध जयन्ती मनाउँदै गर्दाखेरि हामीले बुद्धलाई चिन्नुपर्ने वास्तविक तरिका कस्तो हो त भनेर विभिन्न विद्वानहरूसँग छलफल गर्दै आइरहेका छौँ। यहाँसँग मेरो जिज्ञासा के भने, हामी बुद्ध जन्मस्थल लुम्बिनी रहेको देश नेपालमा छौँ। भगवान बुद्धका अन्य संवेदनीय स्थलहरू हाम्रो छिमेकी देश भारतमा छ। यो क्षेत्रमा यहाँ बुद्ध शिक्षाको प्राध्यापन पनि गर्नुहुने, यो क्षेत्रमा बुद्ध शिक्षाको अहिलेको अवस्था कस्तो छ, एकजना प्राध्यापकको दृष्टिकोणमा यहाँले बताइदिनुहोस् न।
धन्यवाद। सबभन्दा पहिले त यो बुद्ध सम्वत 2570 बुद्ध जयन्ती, वास्तवमा यो बुद्ध जयन्ती शब्द नै अलिकति हामीले विचार गरेर प्रयोग गर्नुपर्ने देखिरहेको छ। किनभनेदेखि जयन्ती भनेको जन्म जयन्तीलाई पनि लिने रहेछ। अब यो हिसाबले बुद्धको यो अहिले आउँदो वैशाख पूर्णिमा भनेको 2570 भनेको त उहाँको परिनिर्वाण दिवस हो। जयन्ती भनेपछि जन्म जयन्ती, जन्मको हिसाबले लिने हो भने त्यसमा 80 थपेर 2650 भन्नुपर्ने।
हजुर,
तर जे होस्, बुद्ध जयन्तीको उपलक्ष्यमा दर्शक महानुभावहरू लगायत यहाँ बोधि टेलिभिजनलाई पनि धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद।
साधुवाद।
अब जहाँसम्म यो बुद्ध शिक्षाको जुन कुरा उठाउनुभयो, बुद्ध जन्मेको देश नेपाल संसारले चिन्छन्, तर बुद्धको शिक्षा के हो भनेर हेर्दाखेरि नगण्य मात्रै देखिन्छ। यो भनेको ठुलो विडम्बनाको कुरा हो। Buddha was born in Nepal भनेर आकाश थर्किने गरी कराउँछन्, विदेश विदेशमा प्रचार प्रसार गर्छन्, गर्नुपर्छ, ठिक छ, त्यो गरेको पनि नराम्रो होइन। तर बुद्ध जन्म नेपालमा भयो भनेर मात्रै फलाक्नुमा के टुक छ र? केही टुक त देख्दिनँ म। अब जन्म संसारमा कोही मानिस जन्मिन्छ र अब कुनै एक ठाउँमा जन्मिन्छ, जन्म भयो त के भयो त? तर उहाँको व्यक्तित्व के हो, उहाँको ज्ञान के हो, उहाँको शिक्षा के हो, त्यो भित्र पसेर, त्यो भित्र गएर त्यसको पनि त्यो शिक्षालाई अवलम्बन गरेर लिए भए पो त्यस उहाँ यहाँ जन्मिएको चाहिँ फाइदा भयो। होइन भने हाम्रो बाजेले घिउ खाएको मेरो हात सुँघ भने जस्तो मात्रै कुरा गरेर त केही फाइदा छैन। बुद्ध जन्म नेपालमा भयो, उहाँको शिक्षा के हो भनेर थाहा छैन भने त्यो खालि फलाक्नुको केही अर्थ रह्यो होइन?
हजुर,
एउटा कुरा। अर्को कुरो, अब यो बुद्ध जयन्तीको आज सेरोफेरोमा मात्रै हामीले यो बुद्ध शिक्षाको चर्चा गर्नु पनि एउटा कर्मकाण्ड जस्तो मात्रै देखिन्छ। किन भन्दाखेरि बुद्धले के सिकाउनुहुन्छ हामीले त्यो थाहा पाउनुपर्छ। हामी मानिस भएर जन्म्यौँ, संसारमा अरू प्राणीहरू पनि त छन् नि, तिनीहरू चाहिँ किन मानिस भएन, हामी मात्रै किन मानिस भयौँ, यो कुरा पनि त थाहा हुनुपर्छ कि जस्तो छ। किन भन्दाखेरि जसले कुशल कर्म, राम्रो कर्म काम गरेर आएको हुन्छ विगतमा, तिनीहरू मानिस हुन्छन्, कोही देवता हुन्छन्, कोही ब्रह्मा पनि बन्न सक्छन्। तर जसले नराम्रो काम गर्छ, अर्काको लुट्ने, अर्काको चुस्ने, अर्कालाई दुःख दिने, त्यस्तो गरेर आएका प्राणीहरू यो मनुष्यभन्दा तलको, जस्तो पशु पन्छी कीट पतङ्ग त्यस्तो रूपमा जन्मिन्छ भन्ने कुरा बुद्धले चाहिँ सिकाउनु भएको छ। अब यो कुरा, यो शिक्षा हाम्रो नेपालका कतिपयलाई मात्रै थाहा छ होला र?
होइन? त्यसकारण बुद्ध नेपालमा जन्मिएको भनेर गौरव गर्ने हो भने यस्ता शिक्षाहरू हामीले चाहिँ बुझ्नुपर्छ जस्तो छ। अब बुझ्नको लागि व्यक्तिगत प्रयास गरेर बुझ्ने एक ठाउँमा होला, तर राष्ट्रले, होइन, राष्ट्रले नै आफ्ना नागरिकहरूलाई सक्षम बनाउने हो, शिक्षित बनाउने हो। शिक्षित अहिले बनाइरहेको छ, अब विभिन्न किसिमका डिग्रीहरू दिन्छन्, होइन, जागिर खाने खालका मात्रै भयो। तर नैतिक रूपमा मानिसहरू जिम्मेवार हुने किसिमको शिक्षा नहुँदाखेरि हाम्रो देशले के के कस्तो भोगिसक्यो सबैलाई थाहा नै छ। अहिले बल्ल अलिकति सुधार हुन्छ कि जस्तो भान भइरहेको छ। त्यो सुधार भइरहेको जुन घटनाहरू छन्, परिप्रेक्ष्यहरू हेर्दाखेरि त्यसमा पनि हामीले बुद्ध शिक्षाका कतिपय अंशहरू देखिरहेका छौँ। र मैले यो किन उठाएको छ भन्दाखेरि मानिसलाई सही किसिमबाट मानिस भएर बाँच्नको लागि बुद्धले सिकाउनु भएको छ। त्यसकारण त्यो भनेको त हाम्रो दैनन्दिन जीवनमा चाहिँ लागू गर्नुपर्ने हो नि, होइन? यो बुद्ध जयन्तीको सेरोफेरो मात्रै बुझ्ने अथवा सरकारले चाहिँ एक दिन बिदा गरेको दिनमा मात्रै हामीले बुझ्ने, बुद्ध जयन्तीको दिनमा मात्रै सिक्ने भन्ने कुरा त होइन। त्यो बुद्ध जयन्ती भनेको बुद्धलाई विशेष गरेर सम्झिने, किन उहाँ जन्म हुनुभएको दिन हो, उहाँले बोधि ज्ञान प्राप्त गर्नुभएको पनि दिन हो र उहाँको महापरिनिर्वाण भएको पनि दिन हो। त्यसकारण यसरी बुद्धको शिक्षालाई हामीले आत्मसात गरेर लिन सक्यौँ भने हामी मानिस भएर जन्मिएको पनि सार हुन्छ, उपलब्धिपूर्ण हुन्छ। होइन भने यो मानिस जीवनको यो चोला सकिएर फेरि कहाँ जान्छ कहाँ जान्छ, त्यो सबै कुराको मार्गचित्र देखाउनु हुने बुद्ध हुनुहुन्छ।
यति गहन कुरा सबैलाई सधैँभरि सिकाउनलाई बुद्ध जयन्तीको अवसरमा मात्रै कुरा नगरेर सधैँभरि बुद्ध शिक्षाबारे जागरुक गराइराख्नलाई हामीले कस्तो पहल गर्नुपर्दछ त?
जस्तो हामी मानिस, होइन, यो हाड र मासुको शरीर खाना नखाइकन त बाँच्न सक्दैन, होइन? हामीलाई खाना पनि के दिनमा एकचोटि खाएर पुग्छ, कतिचोटि खानुपर्छ, होइन? भने जस्तै जसरी यो शरीरलाई खानाको पानीको जरुरत छ, अत्यावश्यक छ, त्यस्तै गरेर जीवन जिउनको लागि पनि यो बुद्धको शिक्षा त्यत्तिकै आवश्यक छ। र त्यो कुरालाई चाहिँ महसुस गर्नुभयो भने अनि त हरेक क्षण त्यो शिक्षाको उपयोग, शिक्षाको अभ्यास, अनि त्यसबाट मानिसलाई नैतिकवान बनाउने, अरूलाई सहयोग गर्ने, अर्काको खानुहुन्न, अर्कालाई ठग्नुहुन्न, अर्कालाई मार्नुहुन्न भन्ने कुरा सिकिन्छ त, होइन? र त्यो माहौल हामीले चाहिँ तयार पार्न सक्यौँ भने कल्पना गर्नुहोस् त, हाम्रो यो देश, यो नेपाल अहिलेको अवस्था कस्तो छ र त्यो नैतिकवान व्यक्तिहरू भइसकेपछिको अवस्था कस्तो होला।
हामी बुद्ध शिक्षाबाट शील सदाचारका कुराहरू सिकाउने भन्ने कुरा गर्छौँ। बुद्ध शिक्षा त यो सामान्य बुझाइमा हाम्रो बुद्ध धर्मबाट निश्रित शिक्षा भयो। धर्मनिरपेक्ष देशमा सबैलाई बुद्ध शिक्षा सिकाउन सम्भव छ?
सबभन्दा पहिले यहाँ तपाईँले प्रयोग गर्नुभएको शब्दलाई नै लिएर म भन्न चाहन्छु, बुद्धले कहिले पनि बुद्ध धर्म सिकाउनु भएन। यो कुरा सबभन्दा पहिले स्पष्ट हुनुपर्छ प्रत्येक नेपाली र प्रत्येक संसारका प्रत्येक मानिसहरू। बुद्धले कुनै पनि सेक्ट, कुनै पनि धर्म सम्प्रदाय सिकाउनु भएको होइन। उहाँले सिकाउनु भयो त सिर्फ धम्म मात्रै। धम्म भनेको के हो? स्वभाव धर्म, प्रकृति धर्म। जस्तो अहिले हामी यहाँ कुराकानी गर्दैछौँ, अलिकति गर्मी भएपछि पसिना आउँछ। यो पसिना के मलाई मात्रै आउने हो?
सबैलाई
सबैलाई आउँछ नि। यो स्वभाव हो नि, यो हो धर्म। अब यो पसिनालाई नेवारी पसिना, यो नेपाली पसिना, यो नेपालको पसिना, यो विदेशी पसिना भन्नु मिल्छ? मिल्दैन। त्यसै गरेर तपाईँलाई आफूले चाहेको कुरा भएन भने, पुगेन भने रिस उठ्छ। अब त्यो तपाईँको रिस, यो नेपाली रिस भन्न मिल्छ? मिल्दैन। यो स्वभाव हो।
यस्तो स्वभाव जो कि सबैलाई समान रूपमा लागू हुन्छ, मानिसमा मात्रै होइन है, प्रत्येक पशुपन्छीलाई पनि यही कुरा लागू हुन्छ। रिसाउने बेलामा पशुपन्छी खुसी हुन्छ र?
हुँदैन।
ऊ पनि त रिसाएर जङ्गिन्छ, उफ्रिन्छ, जे जे प्रतिक्रिया उसले देखाउँछ। हो भनेपछि अब बुद्धले यसरी रिसको स्वरूप यस्तो हुन्छ, यो रिस यसो यसो भएको कारणले आएको हो, यो रिसले तिमीलाई यस्तो बिगार गर्छ, यस्तो रिस गर्नुहुन्न भन्ने कुरा सिकाएकोलाई बुद्ध धर्म सिकाएको भन्न मिल्ला र? मिल्दैन। उहाँले धर्म मात्रै सिकाउनु भयो। तर एउटा कुरा के भयो भन्दाखेरि बुद्धको परिनिर्वाण अथवा देहावसान भइसकेपछि अब एउटा परिचय त दिनु पर्यो नि, आइडेन्टिटी चाहियो नि। त्यसकारण बुद्धले सिकाउनु भएकोलाई बुद्ध धर्म भनेर एउटा नाम दियो होला। तर पछि गएर चाहिँ के भयो, त्यो बुद्धको शिक्षालाई चाहिँ महत्त्व नदिइकन बुद्ध धर्म भन्ने त्यो जुन नाम छ त्यो सम्प्रदायसँग चाहिँ जोडेर अनि यो बौद्धहरूको हो। अब जस्तो तपाईँले उदाहरण दिनुभयो, अहिले नेपाल त धर्मनिरपेक्ष भयो, यहाँ बुद्ध धर्म चाहिँ सिकाउँदाखेरि अरूले लिएला माने त्यसलाई एक्सेप्ट गर्ला कि नगर्ला, स्वीकार्ला कि नस्वीकार्ला भन्ने तपाईँको मनमा चाहिँ शङ्का छ नि। किन भयो त भन्दाखेरि त्यो सम्प्रदायको हिसाबले हेरेको कारणले, बुझेको कारणले, बुझाइएको कारणले। हामी बच्चैदेखि धर्मको शब्द सुन्नासाथै तुरन्तै त्यसमा सम्प्रदायको चाहिँ लेबल लगाइहाल्छौँ। यो कुन धर्म, बुद्ध धर्म हो कि हिन्दू धर्म हो कि जैन धर्म हो कि क्रिस्चियन धर्म हो, तुरन्तै त्यहाँ लेबल लगाएर अनि तिमी यो धर्मको, म यो धर्मको भनेर छुटाछुट गरेर त्यो हामी अंशबन्द गर्छौँ।
संस्कृति हेरेर त्यसलाई धर्म भनिदिने त्यस्तो छ।
होइन, संस्कृति छुट्टै, धर्म छुट्टै हो नि। संस्कृति भनेको त अब त्यो आफ्नो आफ्नो परम्परा अनुसारको, आफ्नो आफ्नो जाति अनुसारको होइन, त्यो आफ्नो आफ्नो कुलाइन अनुसारको त्यो भइरहन्छ। तर त्यसलाई चाहिँ धर्ममै जोडेर बुद्धको जुन शिक्षा हो नि, धम्ममा जोडियो के, धम्ममा जोडेको यहाँ विडम्बना भयो। त्यो धम्ममा जोड्नु आवश्यक छैन। आफ्नो आफ्नो चालन माने चलन, आफ्नो आफ्नो रीतिरिवाज गर्न कसलाई बन्देज लगाएको छ र? छैन नि। तर त्यसमा यो धर्म एउटा चाहिँ जोडेर यो बौद्धहरूको, यो हिन्दूहरूको, यो जैनहरूको भनेर छुट्याउँदाखेरि समस्या आएको। त्यसकारणले बुद्धको शिक्षालाई यदि उपयोगी छ, मानिसलाई नैतिकवान बनाउँछ, देशका असल नागरिक हुन्छ भन्ने कुरा सरकार अथवा जिम्मेवार निकायले चाहिँ बुझेर त्यसलाई लागू गर्ने हो भने त्यसमा यो बौद्ध धर्म अथवा बुद्धको धर्म यो बौद्धहरूको भनेर भनिरहनु जरुरी छैन। अब यति भन्दै गर्दाखेरि कसैले भन्ला तिमी बुद्धको शिक्षा मान्ने भएर यो बुद्धको चाहिँ बखान गर्यो, बुद्धको पक्ष लियो भनेर भन्ला। मैले उदाहरण दिएँ नि, त्यो जुन स्वभाव धर्म हो होइन, अब आगोको धर्म के भन्ने?
बल्ने, तातो हुने।
बल्ने, आफू पनि बल्ने, अरू पनि जलाउने हो नि होइन। अनि त्यो आगोलाई नेपाली आगो, विदेशी आगो भन्नुपर्छ? पर्दैन नि। त्यो संसारमा जहाँसुकै गए पनि आगोको धर्म त्यही हो नि, जल्ने जलाउने। पानीको धर्म के हो? बग्ने बगाउने र आफू सँगसँगैकोलाई सङ्गठित गर्ने। बुद्धले सिकाउनु भएको धर्म त्यो हो कि। त्यस कारणले यो धर्मनिरपेक्ष भनौँ अथवा जेसुकै धर्मको चाहिँ कुरा गर्दाखेरि पनि बुद्धको शिक्षालाई यसरी सम्प्रदायसँग चाहिँ जोडेर त्यो सीमित घेराभित्र राख्नु उचित छैन। त्यसकारण जस्तो अब नैतिक शिक्षाको अघि तपाईँले कुरा गर्नुभयो, अब अर्काको चोरी गर्नुहुन्न भन्ने कुरा छ। कुनै धर्मले त्यसो चोर्नुहुन्छ भनेको तपाईँले पाउनु भएको छ? सायद छैन होला। अर्कालाई मार्नुहुन्छ भन्ने कुनै धर्ममा छ? छैन नि। झुट बोलेर ठग्नुहुन्छ भन्ने कुनै धर्ममा छ? छैन नि, होइन? भने जस्तै अब ती कुराहरू सबै नैतिकताका कुराहरू भए, होइन? अब त्यसलाई बुद्धले अझ सूक्ष्म तौरबाट प्राणी हिंसा गर्दाखेरि पनि त्यहाँ धेरै अङ्गहरू पुरा भएको हुनुपर्छ। यी अङ्गहरू पुरा भयो भने त्यो हिंसा ठहरिन्छ, होइन भने ठहरिन्न। त्यसै गरेर चोरी गर्ने काममा पनि अङ्गहरू छन्।
यी यी अङ्गहरू पुरा भयो भने चोरी ठहरिन्छ, होइन भने हुन्न, चोरी ठहरिन्न। त्यसै गरेर झुट कुराको पनि भयो, व्यभिचारका कुराहरू भए। यसरी सूक्ष्म सूक्ष्म रूपमा चाहिँ बताउनु भएको मात्रै हो। जुन कुरा अलिकति मात्रै बुद्धि हुनेले पनि ए यो त गलत हो भन्न सक्दैन। त्यसकारण बुद्धको शिक्षालाई के भनिन्छ? पन्यावन्तस्स अयं धम्मो नायं धम्मो दुपन्यस्स। अब यो पाली शब्द पन्यावन्तस्स अयं धम्मो, जो प्रज्ञावान छ, जसमा अलिकति माने बुद्धि विवेक छ, उनीहरूको लागि मात्रै है यो मेरो धर्म बुद्धले सिकाउनु भएको। नायं धम्मो दुपन्यस, दुष्प्रज्ञ, बुद्धि विवेक नै नभएकोलाई यो धर्म होइन, नायं धम्मो। यस्ता कुराहरू, यस्ता सन्देश भएको बुद्ध शिक्षालाई त्यो सम्प्रदायको घेराभित्र राखेर चाहिँ जुन बुझाइयो होइन, हामी बच्चैदेखि त्यही पढेर आयौँ, त्यही सिकेर आयौँ र मैले पनि अब थाहा नहुँदाखेरि कतिपयले त्यही कुरा सिकाएँ होला। तर अहिले आएर थाहा हुँदाखेरि ए यस्तो त सम्प्रदायविहीन धर्म होइन, सार्वजनिक धर्म, सार्वदेशिक धर्म र सार्वकालिक धर्म, यस्तो महत्त्वपूर्ण धर्मलाई, शिक्षालाई, नैतिकतालाई यो आफ्नो नागरिकलाई दिन नसक्नु त्यो सरकारको एउटा कमजोरी नै हो, उसको दुर्भाग्य नै भन्नुपर्छ मैले त।
बौद्ध दर्शनले मानव जीवनका यावत विषयवस्तुहरूलाई समेट्दछ। बौद्ध परम्परामा नै विभिन्न किसिमका अभ्यासहरू हामी देख्ने गर्छौँ समुदायमा, समाजमा, संसारभरमा। यहाँले भन्नुभयो जस्तो यो सार्वजनिक ज्ञान सबैलाई आधारभूत रूपमा दिनको लागि राज्यलाई चाहिएमा त्यस्तो खालको पाठ्यक्रम, त्यस्ता खालका पुस्तकहरू दिन सकिन्छ?
निश्चित रूपमा सकिन्छ नि। पाठ्यपुस्तक तयारै गर्नु पर्दैन, अलरेडी तयारै छ। बुद्धले जति पनि सिकाउनु भयो नि होइन, अब त्यसमा तपाईँले बिहान उठेदेखि बेलुका नसुतेसम्म के के गर्नुपर्छ, के के गर्नुहुन्छ, के के गर्नु हुँदैन होइन।
हजुर,
अनि अब मानिसहरूको त प्राय परिवार हुन्छ, सबैजना भिक्षु भिक्षुनी भएर चाहिँ गृह त्याग गरेर गएका त होइनन्। उहाँहरूको पनि आफ्नो कर्तव्य बताउनु भएको छ र गृहस्थीहरूको पनि आफ्नो कर्तव्य बताउनु भएको छ। अब गृहस्थीमा आमा बाउ हुन्छ, छोराछोरी हुन्छन्। आमा बाउको कर्तव्य के हो, छोराछोरीको कर्तव्य के हो, लोग्ने स्वास्नीको आफ्ना आफ्ना कर्तव्य के हुन्, शिक्षक र विद्यार्थीहरूको कर्तव्यहरू के हुन्, काम गर्ने र काम गराउने, आफ्नो व्यवसाय चलाउन अथवा विभिन्न कुराका यो इम्प्लोइहरू नि, इम्प्लोयर र इम्प्लोइ, उनीहरूको कर्तव्य के के छ भन्ने सबै कुरा सिकाउनु भएको छ।
हजुर।
र ती कुराहरूलाई हामीले अक्षरशः पालना गर्ने हो भने यहाँ कुनै प्रकारको झगडा, कुनै प्रकारको द्वन्द्व, कुनै प्रकारको असन्तुष्टि हुने त्यहाँ चान्सै छैन। तर विडम्बना के भयो त भन्दाखेरि त्यसतिर चाहिँ लागेको मान्छे नै धेरै छैन। त्यो पनि सरकारी लेभलमा अथवा यो के भन्छ यो कार्यान्वयन पक्षतिर लाग्नेहरू धेरै नै कम छन् होइन। अनि त्यो भयो आफ्नो कर्तव्यका कुराहरू। अनि अरू कुरा, मानिसहरू किन दुखी हुन्छन् त्यो सबै कुरा बुद्धले बताउनु भएको छ। त्यो दुखी किन हुन्छ? अरूको कारणले होइन, आफ्नै कारणले। आफ्नो पनि के कारणले? आफ्नो चित्त दूषित भयो भने। अब त्यो दूषित भएको चित्तलाई कसरी सफा गर्ने त, त्यो पनि उपाय बताउनु भएको छ। र हुँदा हुँदा उहाँले चाहिँ यो आफ्नो मनलाई स्वच्छ पार्नको लागि, आफ्नो मनमा भएका क्लेशहरूलाई निकाल्नको लागि टोयलेटमा जाँदाखेरि पनि होस राखेर जानुपर्छ भन्ने कुरा सिकाउनु भएको छ। यसतिर चाहिँ धेरैको ध्यान गएको देखिँदैन। त्यसकारण अब यी कुराहरू तपाईँकै भाषामा भन्नु पर्दाखेरि पनि अब सबैलाई मान्य हुने गरिकन के छ भन्दाखेरि त छ त रे, पाठ्यक्रम तयारै गर्नु पर्दैन। 2600 वर्ष अगाडि नै बुद्धले तयार गरेर हामीलाई दिइसक्नु भएको छ।
तर अहिलेको सामाजिक जनजीवनसित, व्यावहारिक यथार्थसँग मिल्दोजुल्दो र अहिलेको पुस्ताले बुझ्ने खालको त्यस्तो खालको पाठ्यक्रम त बनाउनु जरुरी हुन्छ नि, होइन र सर?
अब त्यो नबुझ्ने खालको त होइन, अब त्यो अहिलेको परिप्रेक्ष्यमा त्यसलाई प्रेजेन्टेसन गर्ने होइन, त्यसलाई प्रकटीकरण गर्ने, प्रस्तुत गर्ने चाहिँ अलिकति त्यसलाई के भन्छ, टेक्निकलाई फेरबदल गर्न सकिएला अथवा त्यसलाई रिभ्यालुएसन होइन, पुनर्मूल्याङ्कन गर्न सकिएला, तर छँदै नभएको होइन के।
हजुर।
त्यो हामी त्यसतिर हामीले ध्यानै दिएनौँ। अब विगतको केही अब आजभन्दा 40-50 वर्ष अगाडि मलाई पनि त्यस्तो थाहा थिएन, तर जब मैले यो बुद्धको शिक्षालाई अध्ययन गर्न थालेँ, ए अलरेडी त छँदैछ त भन्ने हिसाबले म यतातिर लागेको हुँ।
हजुर त विज्ञानको प्राध्यापन गर्नुहुन्छ, अनि एकजना विज्ञानको शिक्षक मान्छे यो धार्मिक शिक्षामा कसरी भन्ने मेरो जिज्ञासा थियो, हजुरले नै भन्न लाग्दै हुनुहुन्छ, कृपया।
त्यही भनेको, त्यही निकाल्न आएको। त्यही मैले प्रसङ्गमा मैले कुरा निकाल्ने आयो।
हजुर हजुर।
पृष्ठभूमिले म त एकजना विज्ञानको विद्यार्थी होइन, भूगर्भशास्त्रमा म प्राध्यापन गर्छु। तर यो बुद्ध शिक्षातिर किन आकर्षित भएँ भन्दाखेरि त्यो भूगर्भशास्त्र जसलाई जियोलोजी भनिन्छ, त्यसमा पढ्दै जाँदाखेरि यो पृथ्वीको बनावटदेखि लिएर पृथ्वीको यो चाहिँ यो सुरुवातदेखि लिएर होइन, अनि यो भूगर्भभित्र चाहिँ के कस्ताहरू छन् सबै कुराहरूको ज्ञान त भयो। अनि बुद्ध शिक्षा अध्ययन गर्दाखेरि ए बाबा, बुद्धले पनि त त्यही त सिकाउनु भएको छ, कोही कति पनि फरक छैन, शब्द फरक होला, प्रस्तुति फरक होला होइन। त्यहाँ त्यो कुनै पनि ईश्वरले निर्माण गरेको भन्ने कुरा न बुद्धको शिक्षामा छ न जियोलोजीमा छ। भनेपछि त बुद्धको शिक्षा भनेको 2600 वर्ष अगाडिको भयो, जियोलोजी भनेको त यही केही सय वर्ष अगाडिको त भयो नि होइन, बढी भए 400 वर्ष हो। भनेपछि अब बुद्धको शिक्षालाई वैज्ञानिक भन्ने कि विज्ञानको शिक्षालाई बुद्धसँग नजिक भन्ने?
बुद्ध दर्शनले यो संसारलाई सृष्टिकर्ता खोज्दैन?
छँदै छैन त कहाँ खोज्ने कुरै भएन नि, नभएको कुरा खोजेर कहाँ पाइन्छ?
कसले बनायो यो संसार, यत्रो भव्य दुनियाँ भन्ने जिज्ञासा हुन्छ नि।
जिज्ञासा होला, त्यसको विषयमा विभिन्न तर्क पनि गरिएको छ, विभिन्न सिद्धान्तहरू पनि निस्किएको छ, तर त्यसलाई राम्रोसँग अध्ययन गरेर हेऱ्यौँ र वास्तविकता, अब यहाँनिर वास्तविकता र कल्पनालाई हामीले चाहिँ अलग अलग गरेर हेर्नुपर्छ। त्यो छ्यासमिस गरेर गऱ्यो भने त त्यसैमा हामी भुल्छौँ, त्यसैमा हराउँछौँ। वास्तविकता के हो त भन्दाखेरि जहाँ कारण हुन्छ त्यहाँ कार्य हुन्छ। जस्तो विज्ञानले के भन्छ, 2 मोलिक्युल त्यो हाइड्रोजन र 1 मोलिक्युल अक्सिजन भएपछि त्यहाँ पानी बन्छ, त्यस कारण यस्तो हो भनेर उसको चाहिँ फर्मुलै छ होइन। अब त्यो पानी सृष्टि गर्ने को त? अब सृष्टिकर्ता त छैन, त्यो वातावरण बन्यो, पानी बन्यो। त्यसै गरेर कार्बन र अक्सिजन मिल्यो, कार्बन डाइअक्साइड बन्यो, कार्बन मोनोअक्साइड बन्यो। भने जस्तै यो पृथ्वी पनि विभिन्न आफ्नो यो परिवेशहरू, आफ्नो यो वातावरणहरू मिलेपछि पृथ्वीको सुरुवात भयो। र जीव त्यहाँ कसरी सुरुवात भयो? आफ्नो आफ्नो कर्म अनुसारको। अनि यो कर्म अनुसार जुन हामीले काम गर्छौँ त्यो शरीरबाट गर्छौँ, वचनबाट गर्छौँ, मनबाट गर्छौँ, काय वाक चित्त भन्छौँ। हो, त्यो काय वाक चित्तबाट गरेको काम दुष्कर्म भयो, नराम्रो भयो भने उसको गति निम्न स्तरको हुन्छ, पशु पन्छी कीट पतङ्गतिर जान्छ। होइन, अरूलाई सहयोग गर्ने खालको, अरूलाई राम्रो हुने खालको, हित सुख कल्याण हुने खालको भयो भने मानिस हुन्छ, देवता हुन्छ। र ध्यानबाट चाहिँ एकदम ध्यानी भयो भने ब्रह्मलोक पनि जान्छ। आफ्नै ल्याकतले होइन, आफ्नै प्रयासले हुने सिवाय कुनै एउटा ईश्वरले निर्माण गरेको भन्ने यो बुद्ध शिक्षामा पाइँदैन। र विज्ञानले पनि त्यही भन्छ। विज्ञानमा पनि त्यो ईश्वर सृष्टिकर्ताको कुनै अस्तित्व छैन। यसरी म चाहिँ आकर्षित भएँ।
जस्तो यहाँले भन्नुभयो भर्खरै, कार्य हुन्छ, कारण हुन्छ, यी कुराहरूलाई गहन रूपमा बुझ्नको लागि बौद्ध तरिका के हो त?
बौद्ध तरिका भन्दा पनि बुद्धले के सिकाउनु भयो त भन्दाखेरि उहाँले प्रतीत्य समुत्पाद भन्ने एउटा बडो गहन विषयलाई चाहिँ बुझाउनु भएको छ। त्यसलाई कज अफ डिपेन्डेन्ट ओरिजिनेसन भनेर अङ्ग्रेजीमा भन्छ होइन। अनि यो कज एन्ड इफेक्ट प्रिन्सिपल पनि भनिन्छ। त्यहाँ चाहिँ कुनै एउटा कारण भयो भने त्यो कार्य, त्यसले चाहिँ एउटा कार्य गर्छ, त्यो कार्य भनेकै अर्को कारण बन्छ। जस्तो कुनै पनि बिउ फलकै भनौँ, सुन्तलाकै भनौँ, सुन्तला कहाँबाट आयो? त्यो बिउ भएको कारणले आयो, होइन? बिउ भएको कारणले सुन्तला भयो। अनि प्रत्येक सुन्तलामा फेरि बिउ छ, त्यो बिउले फेरि अर्को सुन्तला आउँछ। यो चक्र त घुमिरहन्छ। अब त्यसमा त्यो सुन्तला कसले बनायो त, हु क्रिएट्स भनेर कुरा छैन नि,
त्यता टाउको दुखाउनु परेन,
परेन नि। किनभने छँदै नभएको टाउको अब दुखाउँछ, कसैले दुखाउँछ त्यो आफ्नो ठाउँमा, तर त्यसको कुनै टुक छैन। यी सबै कुराहरू यो जुन प्रकृति बस माने प्राकृतिक रूपमा, नैसर्गिक रूपमा, स्वाभाविक रूपमा चलिरहेको यो संसारको यो जुन जीव र जगत हो, जीवन जगत हो, यसलाई राम्रोसँग बुझ्यौँ भने अनि मानिसहरूले लोभ गर्ने, द्वेष गर्ने, ईर्ष्या गर्ने, घमण्ड गर्ने, तछाड मछाड गर्ने, अनि पुस्तौँ पुस्तकको लागि सम्पत्ति जोड्ने, नोटै उठ्ने गरिकन जलाउने आवश्यकै हुँदैन क्या। त्यो कुरा थाहा नपाएको कारणले जति भए पनि नपुगेको हो। अनि यो सबै कुराको ज्ञान दिनुहुने बुद्ध हो। त्यस
त्यो थाहा पाउन के गर्ने?
अध्ययन गर्नु पर्यो नि त। जस्तो अघि तपाईँले भन्नुभयो कार्यकारण सिद्धान्तको बुद्धले चाहिँ बडो राम्रो उदाहरण दिनुभएको छ। र वास्तवमा भन्ने हो भने बुद्धको शिक्षा अहिले पाश्चात्य जगतमा होइन, वेस्टर्न कन्ट्रीमा प्रचार भएको कारणमध्ये एउटा त्यो डिपेन्डेन्ट ओरिजिनेसनको थ्योरी नै हो। त्यो थ्योरी यो न्युटनले जुन जुन सिद्धान्तहरू निकाल्यो, त्यो सिद्धान्त पनि त्यो बुद्धकै त्यो शिक्षासँग ठ्याक्कै मिलेको छ। उसले चाहिँ बुद्ध धर्म अध्ययन गर्यो गरेन थाहा छैन, तर त्यो प्रकृतिमा भएको कुरालाई उसले उजागर गरिदियो नि। जस्तो अब स्याउ माथि फलेर चाहिँ पाकेपछि त्यो जमिनमा स्वतः झर्छ नै, उसले किन झर्छ भनेर दिमाग खियाएर साइन्टिस्ट बनेको त हो नि न्युटन। यी कुराहरू यो बुद्धको शिक्षाहरू अब त्यहाँ पश्चिमा मुलुकमा चाहिँ प्रचार हुनुमा एउटा कारण त्यो हो भने अर्को कारण बुद्धले स्वतन्त्र चिन्तनलाई चाहिँ एकदम मार्ग प्रशस्त गर्नुभएको छ। उहाँले के भन्नुहुन्छ, मैले नै भनेको भए पनि तिमीले आँखा चिम्लेर नस्वीकार्नु, तिम्रो विवेक बुद्धिको कसीमा घोटेर हेरेर फाइदा छ भने लिनु, होइन भने छोड्नु।
यहाँ चाहिँ यो अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रसँग संलग्न हुनुहुन्छ, त्यहाँ उपाध्यक्ष हुनुहुन्छ। यो जीवन जगतलाई बुझ्ने जुन जरुरत यहाँले भन्नुभयो, बुद्ध शिक्षाले सिकाएको छ भन्नुभयो, ध्यानले कसरी सिकाउँछ?
ध्यानले हामी सबभन्दा पहिले हामी मानिस हौँ भनेर सिकाउँछ। किन ध्यान बस्नु भनेको आफैलाई निहाल्नु हो, आफूलाई निहाल्नु। आँखा चिम्लेर बसेपछि बाहिर देख्नु पर्दैन, आफूभित्र निहाल्ने हो। आफूभित्र निहालेपछि आफ्नो बानी व्यवहार आफूलाई थाहा हुन्छ। हुन त आफूलाई त थाहा भइरहेको हुन्छ, तर ठेगान छैन। अहिले तुरन्तै मन बदलिन्छ। अहिले मान्छे एकदमै बुद्ध जस्तो कुरा गर्छ, तुरन्तै त्यो चाहिँ राक्षस जस्तो पनि निस्किन्छ। आफूले आफूलाई चिन्दैन, तर ध्यानले चाहिँ आफूलाई चिनाउँछ। र चिनेपछि ए मेरो काम त यो होइन रहेछ, अथवा मेरो गन्तव्य यो होइन रहेछ, अथवा मैले गर्नुपर्ने यो रहेछ, मैले गरिरहेको यो ठिक रहेनछ भन्ने कुरा थाहा पाएपछि वास्तवमा त्यो मानिस साँच्चैको मानिस भन्छ क्या ध्यानले। त्यो पनि विपश्यनाले। अझ यहाँ ध्यान त सयौँ हजारौँ थरीका छन् होइन, होइन आकर्षण त देखिन्छ कि, तर तीमध्ये सही ध्यान र त्यो मानिसलाई मानिस बनाउने ध्यान भनेको विपश्यना मात्रै हो।
हो, धेरैको आकर्षण पनि देखिन्छ।
मैले अभ्यास गरे अनुसारले जुन बुद्धले सिकाउनु भएको सतिपट्ठान भन्नुहोस्, विपश्यना भन्नुहोस्, त्यसले मानिसलाई मानिस भनेर चिनाउँछ क्या, आफूले आफूलाई चिन्छ।
ए, अब यहाँ संलग्न विभिन्न यो बौद्ध संस्थाहरूमा एउटा धम्म डिजिटल छ। अब सारांशमा हामीसँग धेरै समय छैन, यहाँसँग हामीले सिक्न सक्ने जान्न सक्ने कुराहरू अपार छन्। त्यति हुँदाहुँदै पनि यहाँको संस्थाहरू जस्तो धम्म डिजिटल भयो, यो बौद्ध भावना केन्द्र लगायतका, यहाँ धर्मकीर्ति विहार संरक्षणमा कोषमा पनि संलग्न हुनुहुन्छ। यी सङ्घ संस्थाहरूबाट भगवान बुद्धको जन्मस्थल नेपालमा बुद्ध शिक्षाको लागि अहिले भइरहेका पहलहरू सारांशमा बताइदिनुहोस् न।
ती संस्थाहरूको सबै चहल पहल गतिविधि बताउँदाखेरि त समय धेरै लाग्छ। अब अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्र त्यहाँ विपश्यना ध्यान सिकाउँछ, सतिपट्ठान ध्यान सिकाउँछ, जसबाट मानिसले आफूलाई मानिस हुँ भन्ने कुरा चाहिँ त्यहाँ महसुस गरेर निस्किन्छ। त्यो आफ्नो आफ्नो देशको नागरिकलाई सही नागरिक बनाउनु त राज्यको दायित्व हो नि, होइन? तर त्यो दायित्व राज्यले थाहा छैन अथवा उसले बुझ पचाएको छ त्यो थाहा भएन। तर त्यो राज्यको दायित्व त्यो अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रले चाहिँ निभाइरहेको महसुस हुन्छ, त्यसमा गौरव पनि लाग्छ। अर्को धम्म डिजिटलले यो बुद्ध शिक्षा सम्बन्धी जति पनि अहिलेसम्म प्रकाशित भइसकेका किताबहरूलाई अब कुनै अप्राप्य भइसक्यो होइन, कुनै आफ्नो पहुँचमा हुँदैन, कहाँ किन्ने भन्ने अरू अरू त्यो विद्यालयका किताबहरू जहाँ तहीँ किन्न पाइन्छ, यो धर्मका पुस्तकहरू किन्न पाइँदैन। अनि त्यो सबैलाई डिजिटलाइज गरेर वेबसाइटमा राखिदिएको छ, फ्री एक्सेस छ, जो पनि गएर हेर्न सकिन्छ। आजभन्दा 50-60 वर्ष 100 वर्ष पुराना किताबहरू पनि त्यहाँ राखिदिएको छ, कसैलाई चाहिन्छ भने त्यहाँबाट डाउनलोड गरेर पढ्न सकिन्छ। त्यसै गरेर धर्मकीर्ति विहारले आफ्नो स्थापना 2022 सालमा गरेको भनेपछि अहिले झन्डै झन्डै 60 वर्ष पुगिसक्यो। त्यति दौरानमा यो बुद्धको शिक्षा प्रचार प्रसारमा हाम्रो श्रद्धेय धम्मवती गुरुमाको नेतृत्वमा धेरै कार्यहरू भइरहेको छ, अहिले पनि निरन्तर चलिरहेको छ। छोटकरीमा भन्नुपर्दाखेरि बुद्ध जन्मभूमि नेपालको बुद्धको शिक्षालाई जनमानसमा फैलाउन, पुर्याउन, सिकाउन यो तिनटै संस्थाले चाहिँ आफ्नै आफ्नो बलबुत्ताले भ्याएसम्म चाहिँ गरिरहेको छ भन्ने चाहिँ जानकारी दिन चाहन्छु।
हजुर थेरवाद बुद्धिस्ट एकाडेमीमा बौद्ध दर्शन पढाउनुहुन्छ, एकातिर त्रिभुवन विश्वविद्यालयको त्रिचन्द्र क्याम्पसमा भूगर्भशास्त्र पढाउनुहुन्छ।
हजुर, भूगर्भमा। हजुर,
यी दुवैतिरका फरक विषयहरू पढाइराख्ने एकै व्यक्तिले अब विभिन्न समयमा बुद्ध शिक्षासँग जानकार नै नभएका व्यक्तिहरूसँग बसोबास हुन सक्छ। त्यस्तोमा उत्प्रेरणाको तर्फ केही काम हुन पाउँछ कि पाउँदैन हजुरबाट?
धेरै धेरैचोटि पाएको छु है। अब बुद्ध शिक्षाको त्यो अलिअलि प्राप्त गरेको ज्ञानले चाहिँ सही के हो, गलत के हो, यथार्थ के हो भन्ने कुरालाई अलिकति महसुस गरेँ। त्यसपछि अनि आफ्नो यो फिल्डमा होइन, आफ्नो भौगर्भिक क्षेत्र जियोलोजिकल फिल्डमा पनि काम गर्दै जाँदाखेरि त्यहाँ पनि सबै पढ्ने भनेको त नेचरै हो, ढुङ्गा, पर्वत, खोला नाला पढ्ने नै हो।
हजुर
र पढेर त्यसलाई कसरी प्रयोगमा ल्याउने त? जस्तो अब पुल पुलेसा बनाउनु पर्यो, बाटो बनाउनु पर्यो, एयरपोर्ट बनाउनु पर्यो, घर बनाउनु पर्यो, कहाँ जग्गा राख्ने, सबै कुराहरू त्यहाँ अध्ययन गरिन्छ भन्दाखेरि अनि यो धर्मको शिक्षाले पनि यो सही यो गलत भन्ने कुरा के के भेव पाएँ। अनि त्यसपछि आफ्नो फिल्डमा जाँदाखेरि पनि यस्ता सबै नेचुरल कुराहरू पढ्दै जाँदाखेरि त एक आपसमा त अन्योन्याश्रित सम्बन्ध पो देख्छु त म, त्यसबाट चाहिँ उत्प्रेरित हुन्छु। त्यसै गरेर विद्यार्थीहरूलाई पनि म सकेसम्म यो दुईटै कुरालाई माने जिज्ञासा राख्नेहरूले हटपट्टि म सबैलाई भन्दिनँ, जिज्ञासा राख्नेहरूलाई चाहिँ यी कुराहरू भन्दाखेरि उनीहरू पनि एक प्रकारले के भन्ने अब त्यो फोसा पाएको जस्तो महसुस गर्छन्।
हजुर हजुर। अब यो बुद्ध सम्वत 2570 को बुद्ध जयन्ती मनाइरहँदा वास्तवमा हामीले हाम्रो यो बुद्ध जन्मस्थल नेपालका बासिन्दाले खास गरी कसरी बुद्ध जयन्ती मनाउनु अति उत्तम हुन्छ, यहाँको सुझाव के हुन्छ?
अब छोटकरीमा भन्नुपर्दाखेरि कमसेकम आफूले आफूलाई म मानिस हुँ भन्ने कुरा जान्ने किसिमबाट चाहिँ तपाईँ तयार हुनुहोस्। किनभनेखेरि आफूले आफूलाई मानिस हो भन्ने थाहा नहुने नै यहाँ असङ्ख्य छन्। यो संसारमा जन्मिएको म खानको लागि जन्मिएको, मोज मस्ती गर्नको लागि जन्मिएको, मेरो पैतृक सम्पत्ति यति छ उति छ, म त मोज मस्ती मात्रै गर्छु भन्ने खालका मानिसहरू धेरै देखेको छु। त्यो त अहिलेको लागि एकछिनको लागि हो, त्यो
अनित्य।
अनित्य। त्यसपछि कतिन्जेल बाँच्छ त्यो, होइन? आखिर मर्नु त पर्छ, मर्दाखेरि जतिसुकै धन सम्पत्ति लान त सकिँदैन। त्यसकारण आफू को हुँ भन्ने कुरा जान्नुपर्छ सबभन्दा पहिले। अनि त्यो जानिसकेपछि आफूबाट अरूलाई सघाउने, अरूलाई दिने मात्रै चाहना आउने रहेछ। अब विभिन्न प्राविधिक शब्द प्रयोग गर्दाखेरि बोधिसत्वचर्या पनि त्यहाँ आउँछ, करुणामयको कुरा आउँछ, होइन? त्यो सबै कुराहरू त्यो व्यवहारका कुराहरू भए। त्यसकारण त्यसरी व्यवहार सिकेर आफू पनि सुखसँग बाँच्न, अरूलाई पनि सुखसँग बाँच्न दिने हामीले गर्न सक्यौँ भने त्यो जस्तो उपलब्धि यो मानिस भएर जन्मेको अरू हुनै हुँदैन। र बुद्धको शिक्षा यसैमा केन्द्रित छ र बुद्ध जयन्तीको पावन अवसरमा सबैले यो कुरालाई चाहिँ मनन गर्न सक्नुहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु र यो मौका दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
हस्, यहाँको समय यतिका धेरै ज्ञान गुणका कुराको लागि धेरै धेरै साधुवाद।
धन्यवाद।
प्रिय दर्शक, हामीले बुद्ध सम्वत 2570 को बुद्ध जयन्तीको अवसरमा आयोजना गरेको यो कुराकानीको समय सकिएको छ। आजको लागि कार्यक्रमबाट बिदा दिनुहोस्। बाेधि टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सर्वमङ्गलम।